यहाँहरू सम्पूर्णलाई तपाईहरुलाई आजको यो भिडियोमा म तपाईहरुलाई नेप्सेको साप्ताहिक विश्लेषण प्रस्तुत गर्दैछु। अब यो साता मार्केट समग्रमा कस्तो रह्यो र आगामी साता के मार्केट अब साँच्चीकै बुल ट्रेन्डमा जान्छ त, अब मार्केट फेरि बढेर 29 28 2900 3000 3200 तिर जान्छ त, के छ टेक्निकल रूपमा, त्यो कुरा चाहिँ म तपाईलाई डिटेलमा एकदम यसको चिरफार तपाईलाई आजको भिडियोमा प्रस्तुत गर्दैछु। धेरैजना साथीहरूलाई पहिला पनि एकचोटि मार्केटले एउटा बुलिस माराबोजु क्यान्डल बनाएर झुक्कायो, यहाँनिर चाहिँ एउटा झुक्कियो मार्केटमा हैन, धेरैजना साथीहरू यहाँ पनि ट्र्यापमा फस्नुभयो। फेरि अहिले बिहिबारको मार्केटले पनि एउटा त्यस्तै क्यान्डल चाहिँ बनेको छ। के यो साँच्चै रिभर्सको क्यान्डल हो अथवा चाहिँ यसले पनि बुल ट्र्याप गर्न खोजेको हो, त्यो कुरा चाहिँ आजको भिडियोमा म तपाईलाई प्रस्तुत गर्दैछु। मैले यसका पोजिटिभ पक्ष नेगेटिभ पक्ष सबै कुराहरू क्लियरली तपाईलाई बताउँदैछु, त्यसकारणले भिडियो अन्तिमसम्म तपाईहरू रहनुहोला। जस्तै बिहिबारको मार्केट हेर्नुहुन्छ भने लगभग 2600 सम्म एउटा बटम लगाएर मार्केटले, हामीले भनेकै थियौँ यो रेन्जतिर चाहिँ मार्केटको स्ट्रङली सपोर्ट छ, आइरन सपोर्ट छ, एउटा बुल मार्केटमा हो भने यो रेन्जको सपोर्ट लिनुपर्छ भनेर हामीले पहिलाको लाइभ भिडियोमा पनि भनेका थियौँ। 2600को रेन्जबाट चाहिँ मार्केट बढ्न सुरु गर्यो र त्यस पछाडि बिहिबार मार्केट लगभग 2688मा आएर क्लोजिङ दिएको छ, एउटा बुलिस माराबोजु क्यान्डल चाहिँ फर्मेसन भएको छ र भोल्युम पनि पहिलाको भोल्युमभन्दा बढेको छ, बिस्तारै भोल्युम पनि बढ्दैछ, बढ्दो मार्केटमा भोल्युम बढ्दै जान्छ। जब यो रिभर्स हुने बेलामा, यहाँनिर ट्रेन्ड रिभर्स हुने बेलामा क्यान्डलहरू सानो सानो र भोल्युम चाहिँ एकदमै ड्राई थियो, त्यस कारणले मैले तपाईँहरूलाई भनेकै थिएँ यस्तो अवस्थामा मार्केटले बटम लगाएर माथि जान सक्छ भन्ने कुराहरू पनि गरेका थियौँ हैन। अब तपाईँलाई फर्स्टमा म आवरली टाइम फ्रेममा देखाउँछु अनि डेली अनि विकलीमा के छ सबै डिटेलमा तपाईँलाई देखाउँदैछु। समग्रमा बिहिबारको मार्केट हेर्नुहुन्छ भने के दियो त भन्दा बिहिबारको मार्केट 2688मा के भयो भन्दा क्लोजिङ दियो, लगभग 78 अङ्कले बढेर 3% मार्केट बढेको थियो र 8 अर्बभन्दा माथिको भोल्युम आएको थियो। तपाईँले हेर्नुहुन्छ भने सुरुको आवरमा केही नेगेटिभ पनि हुन खोज्यो, बिस्तारै अप एन्ड डाउन धेरै भए पछाडि लगभग तपाईँको यहाँबाट 1 बजे 1:45बाट चाहिँ मार्केट उठ्न सुरु गरेको, त्यस पछाडि ऱ्यापिडली बढेर मार्केट चाहिँ माथि पुगेको थियो है। अब हामीले हेर्दाखेरि सेक्टर अनुसार हेर्नुहुन्छ भने कुन कुन सेक्टरले लिडिङ गरे त भन्ने कुराहरू पनि हामीले हेर्न सक्छौँ है। सेक्टर अनुसार हेर्नुहुन्छ भने सेक्टरमा सबैजसो सेक्टर बढेका थिए, त्यस्तै हाइड्रोमा पनि एकदमै राम्रो चाम देखिन्थ्यो। अनि तपाईँको फाइनेन्समा भन्नै परेन, 3.36%ले फाइनेन्स बढेको थियो, इन्भेस्टमेन्ट सेक्टर बढेको थियो, लाइफ इन्सुरेन्स सेक्टर बढेको थियो होइन, अनि अदर सेक्टर बढेको थियो, नन लाइफ बढेको थियो, सबै सेक्टरहरू राम्रो बढेको थियो, इभन कमर्सियल ब्याङ्क पनि राम्रो बढेर गएको थियो। त्यसकारण सबै सेक्टरहरूमा राम्रो ग्रोथ देखिए पछाडि पक्कै पनि यो एउटा बुल ट्र्याप नभई एउटा मार्केटले रिभर्स गरेको कुरा चाहिँ हामीले यहाँबाट पनि अन्दाजा लगाउन सक्छौँ। तर कन्फर्मेसन बाई कन्फर्मेसन आउनको लागि चाहिँ स्टिल अझै मार्केट हामीले सन्डेको मार्केटलाई चाहिँ हेर्नै पर्ने हुन्छ। यदि सन्डेमा के भयो भने हामी कन्फिडेन्सका साथ बाई गर्न सकिन्छ भन्ने कुरा नि म तपाईँलाई भिडियोको अन्तिममा तपाईँलाई त्यो कुरा पनि बताउनेछु। जस्तो म अब अहिले हेर्ने हो भने तपाईँले डेली टाइम फ्रेममा छु, म आवरलीमा जान्छु है। अब आवरलीमा के भएको छ त भन्ने कुराहरू हेरौँ है। आवरली टाइम फ्रेममा पनि लगभग के भयो त भन्दा यो पहिलाको हाई छ नि, त्यो हाईमा आएर क्लोजिङ दियो। अब यो हाईभन्दा माथि नै आएर माथि माथि नै जान्छ भने चाहिँ आवरली टाइम फ्रेममा पनि हामीलाई के गराउँछ भन्दा यसले बाई कन्फर्मेसन दिन्छ आवरली टाइम फ्रेममा है। जस्तो डेली टाइम फ्रेममा के भएको थियो, धेरैजना साथीहरू तपाईँहरूले हेड एन्ड सोल्डर प्याटर्न बन्यो भनेर धेरैजना साथीहरूलाई मैले पनि यहाँभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ होइन, एउटा हेड एन्ड सोल्डर प्याटर्न बनेको थियो। अब त्यसमा के पनि हुनसक्छ भने दुइटै कुरालाई हामीले हेर्नुपर्छ हेर्नु है। जस्तै एउटा हेड एन्ड सोल्डर प्याटर्न चाहिँ बन्यो, यो left right shoulder and head and shoulder purely head and shoulder pattern चाहिँ बन्यो। तर बुल मार्केटमा यो हेड एन्ड सोल्डर प्याटर्न छ नि त्यो त्यति धेरै काम गर्दैन है। बियर मार्केट डाउन ट्रेन्ड साइडवेजको मार्केटमा चाहिँ यसले ऱ्यापिडली खस्छ मार्केट, यो बनिसके पछाडि मार्केट खसेको इतिहास छ, तर बुल मार्केटमा त्यति धेरै नखस्न पनि सक्छ है। त्यस कारणले गर्दा मार्केटको ट्रेन्डमा पनि फरक पर्छ। र अहिले तपाईँले हेर्नुहुन्छ भने जब यसले यो नेकलाइनलाई ब्रेकडाउन गर्यो नि, अनि त्यस पछाडि फेरि अब अर्को अलर्ट हुनुपर्ने कुरा यस्तो पनि छ है। यदि यो अब बुल ट्र्याप रहेछ भने के पनि हुनसक्छ भने हामी त्यसमा चाहिँ एकदमै अलर्ट हुनुपर्छ है साथीहरू। अब मार्केट बढ्यो बढ्यो भनेर एकदमै हौसिएर बाई गर्ने र फेरि निराशा भएर सेल गर्नुभन्दा अलिकति बुद्धि पुऱ्याएर कन्फिडेन्सका साथ बाई गर्नु राम्रो हुन्छ। जस्तै यहाँबाट खस्यो नि, यहाँबाट खसेर फेरि यो head and shoulder pattern valid हुन नि यहाँ एकचोटि रिटेस्ट गरेर यसरी पनि जान सक्छ है। यसलाई पनि तपाईँले याद गर्नुहोला। यदि यो रेन्ज भनेको लगभग 2700 लगभग तपाईँको यो जोन हेर्नुहुन्छ भने कतिको जोनमा छ यो, लगभग 2715, लगभग 2715सम्मलाई ब्रेकआउट नदिने बेलासम्म चाहिँ अलिकति कन्फिडेन्स हामीले लिन सक्दैनौँ है। किनभने मार्केटले के गर्छ, त्यो रेन्जलाई रिटेस्ट पनि गर्न जान्छ कि अहिले त्यही गरेर त्यहाँ रिटेस्ट गरेर त्यहाँबाट झऱ्यो भने मार्केट फेरि यो head and shoulder pattern purely valid हुन्छ र त्यस पछाडि अझै तलतिर चाहिँ आउन सक्छ, मार्केट अलि थप करेक्सन हुनसक्छ। यसको अर्थ फेरि हुनैपर्छ भन्ने छैन। यदि यो भ्यालिड नभई यहाँबाट के भइदियो भने यसलाई सिधै ब्रेकआउट गरेर माथितिर गइदियो सन्डे मन्डेको मार्केटले भने यसलाई ब्रेकआउट गरिदियो भने यो हेड एन्ड सोल्डर प्याटर्न पनि इन्भ्यालिड बन्छ र मार्केट फेरि एउटा बुलिस लयमै जान्छ। त्यस कारणले गर्दा 2715लाई तपाईँले स्ट्रङली हेर्नुहोला सन्डे अथवा मन्डेको मार्केटमा, त्योभन्दा माथि सस्टेन हुन्छ कि हुँदैन मार्केट, त्यो भइदियो भने चाहिँ हामी कन्फिडेन्सका साथ बाई गर्न सक्छौँ यो हेड एन्ड सोल्डर प्याटर्नमा। धेरैजना साथीहरूलाई तपाईँले युट्युबमा पनि धेरै भिडियोहरू हेर्नुभयो होला, कतिले कन्फ्युजन पनि बनाएको अवस्था देखिन्छ यो हेड एन्ड सोल्डर प्याटर्नमा। त्यसको ब्रेकआउट हुनु छ भने, अब यदि यहाँबाट फल हुनु छ भने तपाईँले यहाँ बुझिहाल्नुभयो, यसलाई चाहिँ रिटेस्ट गरेर के गर्नु पर्यो, यसलाई रिटेस्ट गर्नु पर्यो अनि यहाँबाट चाहिँ फर्किनु पर्यो है, यहाँबाट चाहिँ फर्किनु पर्यो, यस्तो हुनु पर्यो। यस्तो भयो भने यहाँबाट टेस्ट गरेर यहाँबाटै करेक्सन सुरु भइहाल्यो भने तपाईँले यसलाई चाहिँ एउटा सेल अप्सरको रूपमा दियो मार्केटले भन्ने बुझ्नु पर्यो। होइन, यदि यहाँबाट पनि ब्रेकआउट दिएर माथि जान्छ भने चाहिँ त्यो चाहिँ यसलाई इन्भ्यालिड गरेर मार्केट चाहिँ आफ्नो लयमा बुलिस लयमा गयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। त्यस कारणले यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्टका साथ हेर्नु होला साथीहरू है। तपाईँहरूले अब मार्केटमा हरियो देख्ने बित्तिकै किन्नलाई दौडिने र रातो देख्ने बित्तिकै बेच्नलाई दौडिने भन्दा पनि हामी अलिकति स्ट्रङली हेर्नुपर्ने हुन्छ। अब हाम्रो यो विकली टाइम फ्रेम भएको कारणले गर्दाखेरि तपाईँहरूलाई साप्ताहिक विश्लेषण पनि भएको कारणले विकलीमा हेर्छु एकचोटि म तपाईँलाई है, विकली टाइम फ्रेममा हेर्छु। ल हेर्नुहोस्, विकली टाइम फ्रेममा के हेर्छु त भन्दा हाम्रो विकली टाइम फ्रेममा तपाईँले यहाँनिर हेर्नुहुन्छ भने पहिलाको हप्ताको लो यो थियो, यो लो थियो, त्यो लोभन्दा तल पनि एकचोटि आयो तर क्लोजिङ चाहिँ कहाँ दियो, माथि नै दियो। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा। यदि बिहिबारको मार्केटले यहाँ माथि क्लोजिङ नदिइकन तलै आएर क्लोजिङ दिएको भए यो रेन्जभन्दा 2634भन्दा तलैतिर अथवा 2600तिर अथवा त्योभन्दा तलतिर आएर क्लोजिङ दिएको भए त्यसले चाहिँ अब मार्केटमा बुल खतमै भएको हो कि बुल सकिने आँटेको हो कि भनेर हामीले के गर्न सक्थ्यौँ, प्रेडिक्सन गर्न सक्थ्यौँ है, प्रेडिक्सन गर्न सक्थ्यौँ। तर त्यसलाई चाहिँ बचाइदियो, बिहिबारको मार्केट हरियो हुनाले के भयो त भन्दाखेरि माथि नै क्लोजिङ दियो भनेपछि स्टिल अझै पनि हामी के छौँ, बुल मार्केटमै छौँ। यो बुल मार्केटकै करेक्सन हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब तपाईँले यहाँबाट हेर्नुहुन्छ भने फिबोनाची यहाँबाट तानेर हेर्नुहुन्छ भने पनि तपाईँले फिबोनाची अनुसार तपाईँले हेर्नुहुन्छ भने 0.38 को रेन्जमा विकली टाइम फ्रेममा 0.38 भनेको जसलाई हामी गोल्डन रेसियो मान्छौँ, त्यही गोल्डन रेसियोबाट यो रेसियो हो नि त होइन, यहीँबाट मार्केट के गर्यो, यहाँबाट मार्केटले के गर्यो, रिभर्स गर्यो अथवा माथितिर फर्किन खोज्यो। त्यस कारणले गर्दाखेरि अब मार्केटमा चाहिँ हामी बुलिस सेन्टिमेन्टमै छौँ है भन्ने सङ्केत चाहिँ यसले गरिसक्यो है साथीहरू। बुलिस सेन्टिमेन्टमै छौँ हामी बियरमा गइसकेका छैनौँ। अथवा चाहिँ कतिपय साथीहरूले भन्नुभएको थियो नि 20% भन्दा यति घट्यो भने यो बुल होइन रे, के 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 कुराहरू पनि तपाईँहरूले सुन्नुभयो होला, त्यसमा चाहिँ कुनै सत्यता छैन है। अब इन्डिकेटर पनि लगाउँछु, इन्डिकेटर पनि हेर्नुहुन्छ भने अहिले कतिमा छ, 64मा छ। इन्डिकेटर हेर्नुहुन्छ भने आरएसआई कतिमा छ, 64मा छ। जबसम्म 60 भन्दा माथि रहन्छ विकली टाइम फ्रेममा हामी बुलिसै छौँ, आरएसआईबाट हामी के छौँ, बुलिसै छौँ है। अनि तपाईँले अब म्याग्डीबाट हेर्नुहुन्छ भने विकली टाइम फ्रेममा सेल सिग्नल दिएकै छैन भनेपछि मार्केट पोजिटिभ ट्रेन्डमै छ भन्ने कुराहरू विकली टाइम फ्रेममा हामीले हेर्न सक्छौँ है। त्यस कारणले गर्दा यो एकदमै राम्रो जोनमा आएर मार्केटले एउटा चाहिँ करेक्सन दिएको हो भन्ने अर्थमा हामीले बुझ्नुपर्ने हुन्छ। मैले बारम्बार भन्थेँ बुल मार्केटमा जब रेड क्यान्डलहरू देखिन्छ, करेक्सन देखिन्छ, त्यसलाई चाहिँ हामी खुसीका साथ बाई अवसरको रूपमा चाहिँ लिनुपर्ने हुन्छ भनेर मैले भनेको थिएँ। अब यहाँ हेर्नु है, अब यो बियर किन पनि होइन भन्दाखेरि तपाईँले हेर्नुहुन्छ भने बुल मार्केटमा के हुन्छ त भन्दाखेरि म्याग्डी लाइनहरू नेगेटिभ एरियामा खासै जान्न। तपाईँको यहाँ हेर्नुहुन्छ भने ठ्याक्कै नेगेटिभ एरियामा जान लागेको थियो, यहीँबाट रोकियो भनेपछि यसमा एकदमै दम छ भनेर बुझ्नुपर्छ हामीले है। यहाँनिर चाहिँ एउटा खालको चाहिँ स्ट्रेन्थ छ। यदि यो हप्ता पनि यहाँभन्दा तलतिर लागेको भए म्याग्डी र सिग्नल लाइन चाहिँ यो नेगेटिभ एरिया जिरो लाइनभन्दा तलतिर लागेको भए अब सेन्टिमेन्ट अझै नकारात्मक हुँदैछ कि भनेर हामीले बुझ्नुपर्ने हुन्थ्यो। अहिलेलाई चाहिँ हामी त्योबाट पनि बचेका छौँ भनेपछि हामी बुल ट्रेन्डमै छौँ, यो बुलिसभित्रकै करेक्सन हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। अब डेली टाइम फ्रेममा पनि मैले तपाईँहरूलाई बारम्बार भनेकै थिएँ, यहाँबाट यो रेन्जमा आएको थियो होइन। अब खास हाम्रो बुल सुरु भएको त यहाँबाट हो होइन। तपाईँले हेर्नुहुन्छ भने यो रेन्जबाट चाहिँ बुल सुरु भएको थियो, त्यहाँबाट हेर्नुहुन्छ भने लगभग यो लामो टाइम फ्रेममा हेर्नुहुन्छ भने 38%बाट रिटेस्ट गरेको छ। त्यहाँबाट घटेको भए कतिमा आउँथ्यो, लगभग 2500को जोनसम्म आउँथ्यो, 0.5% चाहिँ रिटेस्ट गर्थ्यो होइन। त्यस कारणले गर्दा अहिले हामी बुल मार्केटकै करेक्सनमा छौँ र त्यहाँबाट चाहिँ मार्केटमा एउटा पोजिटिभ खालको ट्रेन्ड देखिन खोज्दैछ, पोजिटिभ खालको सेन्टिमेन्ट हुँदैछ भन्ने कुराहरू देख्नुपर्छ है। जस्तो यो प्याटर्न जुन अहिले तपाईँले देख्नु भएको छ नि, यो प्याटर्न पहिलाको बुलमा पनि बनेको हो कि तपाईँहरूले कतिको याद गर्नुभएको थियो। यो प्याटर्न हेर्नु है, यस्तो प्याटर्न चाहिँ भनौँ है, म अलि अर्को खालको लाइन ड्र गर्छु। यो प्याटर्न छ नि, यो प्याटर्न चाहिँ यस्तो प्याटर्न चाहिँ पहिला बुल मार्केटमा, पहिला 3200को बुलमा पनि त्यस्तो खालको प्याटर्न चाहिँ बनेको थियो। हेर्नु है, तपाईँले हेर्नुहुन्छ भने यतापट्टि हेर्नुहुन्छ भने यस्तो प्याटर्न, त्यही भएर हिस्ट्री रिपिट्स एगेन भनिन्छ नि त, त्यो कारणले। ल हेर्नुहोस्, यहाँनिर पनि तपाईँले हेर्नुहुन्छ भने पहिला यो रेन्जमा पनि ठ्याक्कै यस्तै बनेको थियो, लगभग हेड एन्ड सोल्डर प्याटर्न नै बनेको थियो, त्यसलाई नै इन्भ्यालिड गरिदिएको थियो क्या मार्केटले। हेर्नु है, यहाँबाट के गर्यो, यहाँ गयो होइन, झऱ्यो, यहाँ गयो, यहाँ गयो, यहाँ गयो, यहाँ गयो। ल हेर्नुहोस् है, अब यसलाई चाहिँ के गरिदिएन भन्दाखेरि, यसलाई के गरिदियो त भन्दाखेरि ल हेर्नुहोस् है, यहाँबाट चाहिँ यसलाई इन्भ्यालिड गरिदिएको थियो है। हेड एन्ड सोल्डर प्याटर्न पहिला नि बनेको हो नि त, पहिलाको बुल मार्केटमा पनि बनेको, यहाँनिर पनि सेम यस्तै प्याटर्न बनेको थियो जुन प्याटर्न अहिले बनेको छ नि। अनि त्यस पछाडि यसलाई सपोर्ट लिएर गए पछाडि मार्केट आफ्नो बुलिस लयमा, त्यति बेला कति थियो मार्केट, लगभग 2600तिर आउँदाखेरि चाहिँ लगभग त्यो रेन्जमा है, त्यो रेन्जमा लगभग 2600को रेन्जमा चाहिँ त्यस्तो खालको प्याटर्न चाहिँ बनेको थियो पहिला पनि। ल हेर्नुहोस्, अहिले पनि के बन्यो त भन्दाखेरि यही रेन्जमा आएर त्यस्तो प्याटर्न बन्यो र त्यो प्याटर्नलाई चाहिँ के गर्यो भन्दा इन्भ्यालिड गरिदियो मार्केटले है, इन्भ्यालिड गर्दैछ, गरिदिइसक्यो त नभनौँ, अब गर्दैछ। ल हेर्नुहोस्, यहाँनिर पनि त्यही प्याटर्न चाहिँ बनेको थियो है। हामीले बुझ्नुपर्ने कुरा यो साथीहरू, यही प्याटर्न बनेको थियो अहिले पनि होइन। त्यसकारण यसलाई चाहिँ के गर्यो, बिस्तारै रिटेस्ट गरेर यसलाई चाहिँ इन्भ्यालिड गर्न खोज्दैछ। तर त्यो इन्भ्यालिड हुन्छ भनेर कन्फर्म लिनलाई हामीले के गर्नु पर्यो, अघि नै मैले भनिहालेँ, तपाईँको यसलाई चाहिँ यो नेक लाइनलाई रिटेस्ट गरेर फर्किनु भएन मार्केट है। त्यसमा चाहिँ तपाईँहरू एकदमै स्ट्रङली अलर्ट हुनु पर्यो। फेरि पनि म त्यसलाई त्यो कुरालाई एकचोटि रिपिट गर्न चाहन्छु म तपाईँहरूलाई। यो ट्रेन्ड लाइनलाई तपाईँले हेर्नुहुन्छ भने यो नेकलाइन हो, यो नेकलाइनभन्दा माथि क्लोजिङ हुनु पर्यो हामी कन्फिडेन्सका साथ बाई गर्नलाई। यसमा चाहिँ के हुनु भएन, यसरी रिटेस्ट गरेर यहाँबाट यसरी फर्किन भएन है। यसलाई चाहिँ के गर्नु पर्यो, ब्रेकआउट गर्नु पर्यो। यो ब्रेकआउट गर्छ भने तपाईँले कन्फिडेन्सका साथ तपाईँले बाई गर्न सक्नुहुन्छ। बुल मार्केटको फुल मजा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। अब ओभरअल मार्केटमा यही कुराहरू नै छ, यहाँभन्दा खासै नयाँ कुरा केही छैन। अब घट्दा मार्केट घट्दा भोल्युम पनि घटेको थियो, अहिले मार्केट बढ्दा बिस्तारै भोल्युम पनि बढेको छ, पोजिटिभ छ। अब तपाईँले मेन बुझ्नुपर्ने कुरा के त भन्दा मार्केट कतिखेर बियरिस ट्रेन्डमा जान्छ त भन्दा जब नियामक निकायहरूले मार्केटलाई, सेयर मार्केटलाई पेल्छ, अलिकति एकदमै निचोर्छ, त्यस्तो बेलामा जब सरकार परिवर्तन हुन्छ, अर्थमन्त्री परिवर्तन हुनसक्छ, अब गभर्मेन्टमा एउटा नयाँ खालको परिवेश चेन्ज हुन्छ, त्यस्तो त्यस्तो अवस्थामा मार्केटले एउटा डाउन ट्रेन्ड लाग्ने हो। तर अहिले कुनै पनि सिनारियो चेन्ज भएको छैन। जतिखेर बुल मार्केटमा तपाईँले बुझ्नुपर्ने कुरा है, जस्तै बुल मार्केट 3200 3000सम्म पुगेको थियो नि, त्यति बेला जस्तो मार्केटको सिनारियो थियो त्योभन्दा केही फरक छैन अहिले मार्केट। सरकार पनि त्यही छ, अर्थ मन्त्रालय त्यही छ, सबै कुरा त्यही छ। ब्याङ्कको ब्याजदर घट्दो क्रममा छ, फेरि असोजबाट पनि केही अझ घट्न सक्ने सम्भावना धेरै छ, ब्याङ्कमा लिक्विडिटी फालाफाल छ जसलाई राष्ट्र ब्याङ्कले तानेको तानै छ। भनेपछि सबै कुराहरू राम्रो छ मार्केटमा, घटेर बेरिस हुनुपर्ने कारण केही पनि छैन। कति बेला हामी अलर्ट हुनुपर्छ, जब हामीले चाहेभन्दा फरक सरकार बन्यो, चाहेभन्दा फरक अर्थमन्त्री भयो, अथवा चाहिँ तपाईँको राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक नीतिहरू कसिलो ल्यायो, त्यस्तो अवस्थामा हामी डराउनुपर्छ। तर अहिलेलाई डराउनु पर्ने कुरा केही पनि छैन है। यो एउटा प्योरली करेक्सन थियो। जब लगभग 2200बाट बढेको मार्केट 1000-1200 अङ्कले बढ्दाखेरि 300-400 अङ्कमा करेक्सन आउनु त्यो एकदमै स्वाभाविक करेक्सन हो, बुलभित्रको करेक्सन हो। अब यो मार्केटमा कस्तो हुन्छ भने तपाईँले हेर्नुहुन्छ भने जस्तै अब यो कन्फर्म हुनलाई हामी फिबोनाचीबाट तान्नुहुन्छ भने यहाँनिरबाट हेर्नुहोस् है, मैले अघि नै भनेको थिएँ नि, यसलाई ब्रेकआउट दिनु पऱ्यो क्या। यो 2715लाई चाहिँ एकदमै हेर्नु पऱ्यो तपाईँलाई है। मैले अघि नै पनि भनेको थिएँ तपाईँलाई, एकदमै ट्रिगर पोइन्ट देखाइदिइरहेको छु। यो 2710-15को रेन्ज चाहिँ के हुनु पऱ्यो, ब्रेकआउट हुनु पऱ्यो। त्यस पछाडि मार्केटको टार्गेट भनेको कहाँ हुनसक्छ भन्दा 161सम्म राख्न सकिन्छ, लगभग 3339-40को रेन्जसम्म हामीले के गर्न सक्छौँ, टार्गेट राख्न सक्छौँ। तर त्यो टार्गेट भर्खरै पुरा भइहाल्ने, दसैँ अगाडि नै पुरा भन्ने होइन, बिस्तारै टाइम लाग्न सक्छ, तर बिस्तारै मार्केट यसरी अपट्रेन्डमा जान्छ है।
अब वेब काउन्ट गर्नुहुन्छ भने पनि तपाईँले यो फर्स्ट वेब हो होइन, फर्स्टको करेक्टिभ प्याटर्न हो। अब त्यसलाई चाहिँ के गर्न सक्छ, यहाँसम्म पुगेर एउटा टेस्ट लिएर अनि अर्को प्याटर्नमा चाहिँ मार्केट चाहिँ ल हेर्नुहोस् है, अलि यहाँ बाङ्गो भयो खिच्दाखेरि यस्तो खालको प्याटर्न चाहिँ त्यस पछाडि चाहिँ बनाउन सक्छ। यो वेबको फर्स्ट वेबको चाहिँ अब यो करेक्टिभ प्याटर्नको रूपमा चाहिँ यसलाई मान्नुपर्छ। यो जहिले पनि फर्स्ट करेक्सन चाहिँ ठुलो एउटा मुभ पछाडि आउने करेक्सन चाहिँ एकदम पेनिक बनाउन सक्छ भनेको थिएँ मैले। त्यो फेरि अरू करेक्सनहरू त्यति ठुलो करेक्सन नहुन सक्छ यहाँभन्दा पछाडिको। अहिलेको करेक्सनलाई चाहिँ एउटा मेजर करेक्सनको रूपमा चाहिँ हामीले मान्नुपर्ने अवस्था देखिन्छ। यो भिडियोमा मैले यति नै जानकारी दिएँ र थोरै म अर्को जानकारी के दिन चाहन्छु भने हाम्रो अनलाइन क्लास सन्डेबाट एउटा बिल्कुलै नयाँ अनलाइन क्लास हाम्रो सुरु हुँदैछ। तपाईँहरू पनि यदि अब क्लासमा जोइन गर्न चाहनुहुन्छ, हामीसँग टेक्निकल र फन्डामेन्टल एनालाइसिसको सिरिजमा तपाईँहरू जोडिन चाहनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ, हाम्रो अनलाइन क्लासमा जोइन गर्न सक्नुहुन्छ। तपाईँहरूले फेसबुकमा अथवा हाम्रो वाट्सएपमा चाहिँ तपाईँहरूले डाइरेक्ट म्यासेज गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ है। त्यसको लागि मैले तपाईँहरूलाई अगाडि यहाँ खोल्दैछ, यो पेज खोल्दैछ, यहाँ वेटिङ भनेको छ। त्यस कारणले तपाईँहरू हाम्रो यो पेजमा चाहिँ गएर डाइरेक्ट म्यासेज गर्न सक्नुहुन्छ। अथवा भिडियोको तलतिर कमेन्ट सेक्सनमा तपाईँ हेर्नुभयो भने भिडियोको तल कमेन्ट सेक्सनमा तलतिर तपाईँले डिस्क्रिप्सनमा हेर्नुभयो भने डिटेल इन्फर्मेसन सबै सोसल मिडियाको लिङ्कहरू पनि त्यहाँ छ, तपाईँहरूले त्यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ।